अब शङ्का कहाँबाट उब्जेको छ भनेदेखि यिनीहरूकै मुखबाट आइराखेको छ कि चुनाव चाहिँ 21 गते जसरी पनि फेरि हुन्छ भने छैन, जसरी पनि। अहिले एक महिना अगाडिदेखि आर्मी परिचालन गरेको छ। हेर्नुहोस्, म हिजो सिनामङ्गल गएको थिएँ यहाँबाट है। सिनामङ्गल जाँदाखेरि मैले 3 ठाउँमा आर्मीको गस्ती देखेँ है। यस्तो गस्ती कुनै इमर्जेन्सी, कुनै खतरा नभइकन आर्मी गस्ती गर्दैन। जेनरली चुनावको बेलामा 7 दिन अगाडि, अरू बेला पुलिस र सशस्त्रले गर्छ, आर्मी 7 दिन अगाडि जान्छ फिल्डमा अघि। यसले त्रास जन्माएको छ नि आम मान्छेको मनमा। किन आर्मी अहिले ऊ सडकमा आउनु पर्यो, के यो चुनावमा हिंसा हुन्छ भन्ने मनोविज्ञान त छ नि। मलाई नै हिजो यहाँबाट सिनामङ्गल जाँदाखेरि 3टा गस्ती टोली देख्दाखेरि मलाई नै अनइजी फिल भयो। यो किन यो त्रास फैलाएको यो सरकारले? त्यो त्रास फैलाएर सुरक्षा कसले देखाउँछ? जसलाई डर लाग्छ। यो सरकारै डराएको छ। यसको अर्को प्रमाण, अहिले हिजो दुर्गालाई समात्यो होइन, अब आचार संहिता उसले पालन गरेन भन्ने र साइबर ब्युरोमा समातेको छ भनेको छ है। अरूले भोट माग्न हुने, ढाँटेर भोट माग्न हुने, ए यिनीहरू चोर हो भोट नद्याऊ भन्न नपाइने, आँखा खोलिदिन त पाइन्छ होला नि। त्यो यो डराएको हो। किन डराएको? त्यसको कारण भयो दुर्गासँग डराएको हो। दुर्गाले उठाएका दुईटा एजेन्डा छ। एउटा हाम्रो आस्थाको एजेन्डा छ, एउटा उसको सहकारीको एजेन्डा छ, राज संस्थालाई अहिले बाहिर राख्ने। यो दुईटा चिज हरेक जन जनको नस नसमा छ। यो चिज हामी 95% सनातनी हो। 75 लाखको पैसा खाएको छ यो व्यवस्थाले। यही व्यवस्था आएर चाहिँ पैसा पाउँछ भनेर मान्छेलाई किन विश्वास छैन भने हिजोको एउटा क्लिप मैले देखाएको थिएँ, हेर्नु, चितवनको, त्यहाँ रवि लामिछानेलाई एउटाले सोध्यो, यो सहकारीको हाम्रो यो पैसा कहिले पाउने बचतकर्ताको, यसको जवाब चाहियो भनेर भन्यो। र तपाईँको विषयमा के हो भनेर सब जवाब, मैले यसको जवाब धेरै ठाउँमा दिइसकेको छ, अब जवाब होइन निकास खोज्नुपर्छ भनेर झर्किएको स्वर। मान्छे कहिले झर्किन्छ?
त्यसको समाधान दिन्छौँ भनिरहेका छन् नि उनी।
बोल्ने तरिका हुन्छ नि। तपाईँ कहिलेकाहीँ मसँग ऋषि के अरे धमला जस्तो गएर बोल्नुहुन्छ, त्यसैले मलाई ऋषि धमलासँग मैले बोलाउँदाखेरि पनि म नडराएको मान्छे होइन। त्यो आफ्नो एटिट्युडले थाहा हुन्छ हो कि ऊ झर्केर बोलेको थियो होइन, ठिक छ भनेर त्यहाँ जवाब दिनुपर्छ। 21 गतेपछि सल्युसन दिन्छु, त्यसरी मान्दैन अहिलेको दुनियाँ। अहिलेको दुनियाँ
अहिले त समाधान दिने ठाउँमा त छैन नि।
म किन छैन? त्यही चिज त म भन्दैछु त, गरेर देखाऊ भन्दैछु। अहिले भनेर दिने जमाना गए, अहिले ढाँटेर ढाँटिन सक्दैन। तपाईँले यही चिज तपाईँहरू आफू आफ्नो शक्ति तपाईँहरूले बुझेको छैन। तपाईँहरूले ल्याएको परिवर्तन हो यो, बालेनले ल्याएको परिवर्तन होइन, यो रविले ल्याएको परिवर्तन होइन, यो क्यामेराले ल्याएको परिवर्तन।
त्यही त सबैजना दाबी गरिरहेका छन् बालेन शाह
हेत्तेरिका तपाईँ कहाँबाट कहाँ, यी फ्यान्टाको कुरा छोड्नुहोस् न यार, पहिले के समस्या छ त्यो चाहिँ बुझ्नुहोस् न, अनि यी फ्यान्टाले पार गर्न सक्छ कि सक्दैन भने दुईटा चिज उठाएको छ।
हो।
हेर्नुहोस्, म पनि के सोच्दैछु भनेदेखि के भारतले यिनै फ्यान्टाहरू यही व्यवस्थाभित्रबाट शान्ति र स्थिरता खोजेको छ त? चाइनालाई चित्त बुझाउन सक्छ भारतले यही सरकारलाई समर्थन दिएर?
अमेरिकालाई रोक्न सक्छ आउनबाट, चाइनाको इन्टरफियरेन्स रोक्न सक्छ? त्यो हो मेरो दिमागमा उठेको प्रश्न।
त्यो प्रश्नको समाधान कसरी निकाल्ला त?
त म भन्दैछु त नि, मैले यो प्रश्न मेरो दिमागमा उठिसकेपछि म अस्तिसम्म, हिजोसम्म भनौँ न, हिजो त तपाईँ आउनु भएन, हिजोसम्म जोसँग कुरा गर्दाखेरि पनि अबको 5 दिनमा बङ्गलादेशमा चुनाव हुँदैछ। हिजो त्यहाँ पुलिसहरूसँग यो एउटा पार्टीका कार्यकर्ताहरूको एउटा नराम्रो किसिमको हिंसा भयो, भिडन्त भयो। हेर्नुहोस् अघि त्यसले के देखाउँदैछ भने भारतको चुनाव, बङ्गलादेशको चुनाव शान्तिपूर्वक हुँदैन, हिंसक हुन्छ र त्यहाँ कट्टरपन्थीहरू आफ्नो कब्जामा लिन खोज्दैछन्, होइन, आफ्नो कब्जामा लिन खोज्दैछ त्यो देशलाई भन्ने कुरा त देखियो। अब के छ, हिजो दुर्गा जब समातियो, अब भारतले के गर्न सक्छ? हेर्नुहोस्, भारतलाई राम्ररी थाहा छ यो देशमा स्थिरता ल्याउनको लागि यहाँको सभ्यता, यहाँको आस्था, यहाँको संस्कृतिको जगेर्ना गरेन भनेदेखि यो खैँजडु देश हुन्छ, यहाँ जसले पनि जे पनि गर्न सक्छ। खास गरी 20 लाखभन्दा बेसी बङ्गलादेशीहरू नेपालभित्र छ भन्ने उसैको रिपोर्ट छ, उसैको तथ्याङ्क छ। त्यो जहिले पनि उसलाई डेन्जरको घन्टी बजाउँछ, त्यहाँबाट आतङ्कवादी हमला हुन्छ भन्ने उसको मनमा छ। अब दुर्गाले त्यो दुईटा उठाउँदाखेरि यो दुईटा एजेन्डा, दुईटा सब्जेक्ट, दुईटा विषय चाहिँ अनुत्तरित छ क्या, अनएन्सर्ड, यसको जवाब जनताले पाएको छैन। 95% सनातनीहरू यो 20 वर्षको धर्मनिरपेक्षबाट बाहिर निक्लेर आफ्नो सभ्यता, आस्था र संस्कृतिको आधारले देशमा एकता होस् भन्न चाहँदैछ। 75 लाखले पैसा मागेको छ आफ्नो, आज भरे के खाउँ भोलि के खाउँ, छोराको फिस कसरी तिरौँ भन्ने अवस्थामा त छन् नि ती 75 लाख, कि छैनन् सन्दीप भाइ, हो कि होइन? कतिजनाले त सुइसाइड गरे भन्छन्, कतिजना त दबाई गर्न पैसा नभएर मरे भन्छन्, त्यही पैसा हुँदा हुँदै। त्यो त कुरा सही हो नि त। त्यस्तो अवस्थामा अब यहाँ के हुन सक्छ? मैले के देख्दैछु भने यो सनातनी र यो सहकारीमा डिपोजिट गर्ने बचतकर्ताहरूलाई जगाउन, उठाउनलाई यो एउटा ग्राउन्ड तयार हुँदैछ जस्तो लाग्दैछ मलाई। दुर्गा त्यसको न्यु हो, न्यु हो दुर्गा। 1 गते फागुन उसले आन्दोलन गर्छु भनेको छ, त्यसलाई भारतलाई सजिलो छ। जब बङ्गलादेशमा हिन्दू मार्दाखेरि उसले वार्निङ दियो बङ्गलादेशलाई कि अब तिमीहरूमाथि हामी सैनिक कारवाही गर्छौँ भन्न थाल्यो। थाल्यो कि थालेन? त्यो त बेग्लै देश हो, हो कि होइन? हामी पनि बेग्लै देश हो। उसले धर्म र आस्थाको आधारले एट्याक गर्छु भन्यो नि त। हामी कहाँमा भएका 95% सनातनीहरूले हाम्रो विषयमा टुङ्गो लगाऊ अनि मात्रै भोटमा जाऊ भनेर उठ्यो भने भारतले साथ दिन्छ नि। किन दिन्छ?
ब्याक सपोर्ट भारतको छ दुर्गा प्रसाईलाई।
दुर्गा प्रसाई छोड्नु, सनातनीलाई छ भने तपाईँ जहिले पनि मान्छे मान्छे मान्छेको कुरा, मान्छे हो भन्दा अवस्था र परिस्थिति हुन्छ।
दुर्गा प्रसाईलाई एउटा पात्रको रूपमा अगाडि ल्याइयो।
ऊ न्यु हुन सक्छ, मैले पहिले नै भनिसकेपछि तपाईँ फेरि किन त्यो गर्नुहुन्छ? म पनि एउटा न्यु हुन सक्छु, मैले त आँखा खोलिदिने मात्रै हो नि त। त्यस्तो बेलामा आज भारतको प्रगतिमा 2.75 अरब सनातनीको साथ छ मोदीलाई। त्यो सबै जाग्छ भनेको यहाँ केही गर्नै पर्दैन। यहाँ नेपालको झन्डा होइन, 3-4 तारे होइन, घन्टीवाला निलो झन्डा होइन, सूर्यवाला झन्डा होइन, तारावाला झन्डा होइन, हँसिया हतौडावाला झन्डा होइन, अरू केही गर्नु पर्दैन। मन्दिरमा टाँगेका, यहाँ घर घरमा पनि तपाईँ भगवा रङको गेरुवा रङको झन्डा हालेको त देख्नुहुन्छ नि, हनुमानको पताका भनेर। ती लिएर नेपालका हरेक पालिकामा 10 जना मात्रै झन्डा लिएर निस्किदिए नेपालभरि र सनातनीहरूलाई बचाउनुपर्छ भनेर एउटा वक्तव्य भारतबाट आइदियो र ओपन बोर्डर छ, तपाईँलाई गाडीमा चढेर नेपाल पस्नु पर्दैन। बोर्डरमा त 30 फिट 30 कदम अघिदेखि मैले भनेको कुरा, तपाईँ पारी आउनुहुन्छ एउटा भगवा झन्डा लिएर। त्यति भयो भने काठमाडौँका घर घर खाली हुन्छ। एउटा पुराण सुन्न जान, सप्ताह सुन्न जान टोलका सबै महिला जान्छन् कि जाँदैन? त्यो आइदियो भने 24 गतेको बाउ हुन्छ, त्यो 24 गतेको बाउ हुन्छ। धर्म जब मैदानमा आउँछ नि, त्यो एटम बमले पनि तपाईँ रोक्न सक्नुहुन्न।
त्यो सम्भावना बढेको हो पछिल्लो परिस्थिति अनुसार
यो दुर्गाको उसले पक्राउले र भारतले के गर्छ त?
पक्राउले।
शान्तिपूर्वक यहाँ हिंसा नगरिकन एक त्यो, र त्यो भगवा झन्डा बोक्नेले यो 75 लाख पनि आऊ, तिमीहरूको पैसा पनि सनातनी राष्ट्र कायम गर्ने, तिमीहरूको पैसा पनि सञ्चितबाट दिलाउने भनेर नारा लगाइदियो भनेदेखि यो सुखी नेपाल समृद्ध नेपाल नाराले भेट्छ कि? त्यसपछि त गएर त्यो सिंहदरबार मात्रै होइन, तपाईँले सडकमा तपाईँ मान्छे घरभित्र मान्छे पाउनुहुन्न, सबै मान्छे घर सडकमा हुन्छ। मैले त्यो चिज चाहिँ देख्दैछु। म पनि अहिलेसम्म के हुन्छ, कस्तो हुन्छ, कसरी चाहिँ यहाँ परिवर्तन आउँछ, परिवर्तन छ त्यो मैले बुझेको छु। तपाईँले बिहा गरेपछि, छोराको बिहा गरेपछि नाति नातिनाको त आश त गर्नुहुन्छ नि, गर्नुहुन्छ कि गर्नुहुन्न? कि के अरे अनफर्टाइल हुनु पर्यो एउटा जोडी मध्येको एउटा, हो कि होइन? होइन भने बिहा के को लागि गरेको हो त? आफ्नो सन्तानको अगाडि बढाउने को लागि गरेको हो कि होइन? यहाँ 24 गतेको आन्दोलनलाई यो जुन हाइज्याक गरियो भनिन्छ नि, है, कहाँनिर हाइज्याक भयो त भन्नुहुन्छ भने 24 गते यो व्यवस्था फ्यालेको हो, 24 गते यो सिस्टम फ्यालेको हो, 24 गते यो संविधान फ्यालेको हो, त्यसैले यो सरकार बनेको हो नि। तर जसले फ्याल्यो त्यसैलाई फ्यालेर फ्यालिनेलाई चाहिँ फेरि ल्यायो, यो चाहिँ अनहोनी भएको छ, एबनर्मल छ यो। यो मेरो दिमागमा यसले एन्सर दिइराखेको छैन, त्यसैले म त्यो एन्सर खोज्दैछु। कहिले म भारतले अब गऱ्यो भने कहिले मेरो दिमागमा आउँछ त्यस्तै पऱ्यो भनेदेखि चाहिँ एयरपोर्ट कब्जा गर्छ कि भनेर सोध्छु म। कहिले के अरे बङ्गलादेशको चाहिँ चुनावलाई पर्खिन्छ कि, किनभनेदेखि तिनटैबाट एउटै थ्रेट छ भारतलाई, त्यस हिसाबले म सोध्छु। जहाँसम्म विदेशी शक्तिको कुरा छ, विदेशी शक्तिको समस्या समाधान भइसक्यो। अमेरिकालाई चाइना र भारत मिलेर आउन नदिने, अमेरिकाले भारतको सहयोगले इन्डो पेसिफिक र क्वाड्समा सहयोग लिने, त्यसले आर्थिक रूपले र सैनिक रूपले चाइनालाई रोक्ने, त्यसपछि नेपाल हाम्रो स्वतन्त्र हुन्छ, यो क्रीडा स्टेट हुँदैन। त्यो देख्दैछु। तपाईँले आश्चर्य नमान्नुहोस्, अब भारतबाट भगवा झन्डा लिएर बोर्डर जुन दिन पार हुन्छ त्यो दिन काठमाडौँ खाली हुन्छ, सडकमा आउँछ, घरमा तपाईँ मान्छे भेट्नुहुन्न।
हुन्छ, केही दिनभित्र।
यो 1 गते फागुन भनेको छ हो कि, यो त अब 28 घन्टामा त 2/3को सरकार फ्यालिदियो भनेदेखि यो 28 घन्टामा यहाँ भगुवाहरू सडकमा आउन कुन चाहिँ भयो त्यस बेलामा। अनि यी धर्मनिरपेक्षवालाहरू, यी आइएनजिओ आइएनजिओहरू तिनीहरू टार्गेटमा पर्छ। कसको विरुद्ध उठ्ने हो त? कुरा यो पनि छ नि, हो कि? पुरानो व्यवस्था फ्याल्नुपर्छ भने एउटा व्यवस्था विरुद्ध, यो व्यवस्थालाई बचाउने को छ? अहिले ओली होइन, शेरबहादुर होइन, प्रचण्ड होइन, अहिले सुशीला हो, अहिले रवि लामिछाने हो, अहिले बालेन शाह हो। तिनीहरूलाई फ्याल्छ र नयाँ व्यवस्था लिएर आउँछ र यहाँ एउटा सर्वपक्षीय मिटिङ गरेर अनि चुनावमा जान्छ भन्ने मेरो चाहिँ त्यतातिर म विश्वस्त हुँदैछु।